नेपालमा कोरोना भाइरसका कारण थप 8 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा 8 संक्रमितको मृत्यु। यो एकै दिन पुष्टि भएको मृत्यु भएको सर्वाधिक संख्या धनुषाका 2 र काठमाडौँ, धादिङ, सप्तरी, मोरङ, कपिलवस्तु र बाराका एक एक जना। यो सँगै कोरोना भाइरस संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 91 पुग्यो। विगत 7 दिनमा संक्रमणबाट 31 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 484 जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकामा एकै दिन 138 जना संक्रमित थपिए। 3 दिनदेखि हराइरहेका पत्रकार बलराम बानिया मृत फेला। कान्तिपुर दैनिकका सहायक सम्पादक बानियाको शव मकवानपुरको सिस्नेरी स्थित बागमती नदीमा मंगलबार फेला। सोमबार नै बल्खुमा देखिएका बानियालाई बागमतीले बगाएर त्यहाँ पुर्याएको हुन सक्ने अनुमान। नेपाल पत्रकार महासंघद्वारा पत्रकार बानियाको निधन भएकोमा दुःख व्यक्त गर्दै मृत्यु रहस्यमय भएकोले छानबिन गर्न माग। छिमेकी मुलुकहरूको अतिक्रमणकारी नीति र चिन्तनका कारण सीमामा समस्या देखिएको गृहमन्त्री रामबहादुर थापाको भनाई। सीमामा रहेका पिल्लरहरू उखेलेर फालिदिने, नेपालभित्र गाडिदिने प्रवृत्ति छिमेकीहरूको रहेको मन्त्री थापाको चिन्ता। सीमा विवाद समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने धारणा व्यक्त। सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा अभिव्यक्त गरेको भनाइप्रति सांसदहरूको आपत्ति। सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको आरोप। सरकारको आलोचना गर्नेहरूको मती सप्रियोस् भन्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको गरे चर्को आलोचना। पार्टी सभापति शेरबहादुर देउवामा विधान मित्दा बहादुर ठान्ने मानसिकता रहेको वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। 4 वर्षमा महाधिवेशन गर्न नसकेर काम चलाउ बनेका देउवाले धमाधम मान्छे नियुक्त गरेर विधानको धज्जी उडाएको आरोप। न्याय परिषदले 29 जना जिल्ला न्यायाधीश नियुक्तिका लागि आज नाम सिफारिस गर्यो। आयोगले जिल्ला अदालतका लागि 29 जना न्यायाधीश माग गर्दै विज्ञापन गरेकोमा खुला प्रतियोगिताबाट 24 जनाको नाम मात्रै सिफारिस। धनगढीमा प्रहरी हिरासतमा एकजनाको मृत्यु। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारी गाउँका अन्दाजी 45 वर्षीय अमर बहादुर चन्दको प्रहरी हिरासतमा मृत्यु। मदिरा सेवन गरी घरमा झगडा गरेकोमा पक्राउ। बुधबार बिहान शौचालयमा उनको मृत्यु। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 तल्लो फ्लोटमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु। धनगढीबाट अछामका लागि छुटेको बस आज बिहान 5 बजेतिर दुर्घटना हुँदा 3 जनाको मृत्यु। दुर्घटनामा 29 जना घाइते। मृत्यु हुनेमा बन्नीगढी गाउँपालिका 59 वर्षीय पदम साउद, अछाम साफे बगरका 31 वर्षीय टीकाराम विक र कैलालीकी 55 वर्षीय लक्ष्मीदेवी विक। घाइते सबैको जिल्ला अस्पताल डोटीमा उपचार हुँदै बसमा अधिकांश भारतबाट नेपाल आएका यात्रुहरू। चितवनमा फलफुल तथा तरकारी व्यवसायीहरूले स्वास्थ्य सुरक्षाका उपाय अपनाएनन्। हजारौंको संख्यामा भिडभाड हुने भरतपुर महानगरमा फलफुल तथा तरकारी थोक बजारमा पुग्ने अधिकांश व्यवसायीहरूले मास्क समेत लगाएको देखिएन। झापाका सरकारी कार्यालय कोरोना भाइरस फैलाउने हब बन्न सक्ने आशंका। जिल्लाका सरकारी कार्यालयमा लापरवाही भएसँगै सर्वसाधारण संक्रमण फैलन सक्ने त्रासमा। सामान्य स्वास्थ्य मापदण्ड नअपनाउँदा जोखिम बढ्न थालेको भन्दै स्थानीय त्रासमा। कपिलवस्तु सदरमुकाम तौलिहवामा आइसोलेसनको व्यवस्थापन नगरिँदा कोरोना भाइरस संक्रमितहरू समस्यामा। दैनिक जसो कोरोना संक्रमितहरूसँग सम्पर्कमा आएकाको परीक्षण गर्दा संक्रमितको संख्या थपिँदै गए पनि उनीहरू घरमै बस्न बाध्य। सुनको मूल्य प्रति तोला एकै दिन 6200 रुपियाँले घट्यो। आज छापावाल सुन प्रति तोला 95,400 रुपियाँमा कारोबार, चाँदी पनि तोलामा 225 रुपियाँले घट्यो।
कोरोना भाइरस संक्रमणबारे सचेतनामूलक अडियो भिडियो सामग्रीका विजयीहरूको नाम सार्वजनिक। प्रतियोगितामा अडियोतर्फ आकाश तामाङ प्रथम, निहोना प्रधान द्वितीय र कुशल गैरे तृतीय भए। किशोर किशोरीको सहभागितामा नेपालमै पहिलो पटक यस्तो प्रतियोगिता आयोजना गरिएको आयोजकको दावी। दैनिक सयौं सवारी चल्ने पोखरा बागलुङ राजमार्गका पुलहरू जीर्ण हुँदै निर्माणको लामो समयसम्म पनि पुल मर्मत नहुँदा दुर्घटनाको जोखिम बढ्दो। ठेक्का पाएको वर्ष हुँदा पनि निर्माण कम्पनीले चासो नदिँदा यात्रु तथा सवारी चालक मारमा। आइतबार बिहानदेखिको वर्षा र डुबानका कारण कैलालीको धनगढीका सुकुम्बासीको बिचल्ली। धनगढी उपमहानगरपालिका 1मा रहेको मनकापुर शिविर र वडा नम्बर 8मा रहेको सुकुरी टोलका बासिन्दाले बाढीका कारण छाक टार्न समेत पाएनन्। वर्षातको समयमा धेरैलाई बाढी पहिरोले घरबारविहीन बनाएसँगै बैतडीको पाटन नगरपालिकाका दलित परिवार समस्यामा। पानी नपर्दा गोठमा, पानी पर्दा छिमेकको शरणमा दिनुपर्ने अवस्था। छिमेकको सहयोगमा घर बनाउने सपना पनि पूरा हुन सकेन। स्थानीय सरकारले ध्यान दिनुपर्ने स्थानीयको भनाई। पश्चिम नेपालकै सबैभन्दा ठुलो रणउज्जेश्वरी भगवतीको 202औं रथयात्रा मन्दिर परिसरमै सीमित। कोरोना भाइरस संक्रमणको कारण रथयात्रा मन्दिर परिसर बाहिर निकालिएन। नेपाल अङ्ग्रेज बीच विक्रम सम्वत 1876मा भएको युद्धमा अङ्ग्रेज फौजमाथि विजय गरेको उत्सवमा रथयात्रा गर्ने प्रचलन। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 मौरीफाटाकी 23 वर्षीय युवती राधादेवी ओडको क्वारेन्टिनमै करेन्ट लागेर मृत्यु। क्वारेन्टिनमा बसेकी राधाको नुहाउने क्रममा करेन्ट लागेर मृत्यु। अव्यवस्थित तारबाट करेन्ट लागेर घाइते उनको उपचारका क्रममा ज्यान गयो। घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गर्दै गोलरैयामा प्रदर्शन, पीडित परिवारलाई राहत दिइने। सिराहामा एक दलित महिलाको शङ्कास्पद मृत्यु, कुटपिट गरी हत्या गरिएको माइती पक्षको आरोप। पेट दुख्ने समस्याका कारण बुहारीको मृत्यु भएको सासू रामकुमारी दासको दावी। घटनाबारे अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्टका आधारमा थप छानबिन अघि बढ्ने। सिन्धुपाल्चोकको चौतारा सागा चोक गढी नगरपालिका 7 स्थित पर्यटकीय स्थल भुतछाँगा पर्यटकको पर्खाइमा। करिब 100 मिटर उचाइको उक्त झरना प्रचार प्रसारको अभावले सुनसान पूर्वाधार विकास गर्न सकेमा पर्यटकको चाप बढ्न सक्ने। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा प्रतिबन्धित औषधि प्रयोग गरेको पुष्टि भएपछि पाकिस्तानका 3 पदाधिकारी खेलाडीको पदक खोसियो। पदक खोसिनेमा एथलेटिक्सतर्फ 100 मिटर दौडमा काँस्य पदक विजेता सामी उल्लाह, 110 मिटर हर्डल्समा स्वर्ण विजेता मोहम्मद नइम र 400 मिटर हर्डल्समा स्वर्ण विजेता महबुब अली।